डर पनि लाग्दैछ।
पख्रिनु त, पख्रि। घान्द्रुकको लागि अब हामी बस चढ्यौँ साथीहरू, तलतिरको सक्यो।
घान्द्रुकमा भेटौँ।
अहिले चाहिँ हामी घान्द्रुकको लागि बस चढेर आधा आइसकेको छौँ। अहिले चाहिँ हामी पछाडि बसेको छौँ, पछाडि यता हुनुहुन्छ।
यता आऊ मेरो।
अब गीत बजाउनेको लागि एकदमै तर्खरमा हुनुहुन्छ। लु बोल्नुहोस्।
हेलो, अब हामी आफ्टर लन्च घान्द्रुकतर्फ जाँदैछौँ गाइजहरू। एकदम इन्जोय भइरहेको छ यात्रामा। अब फेरि हामी रमाइलो गर्दै जानेवाला छौँ।
यहाँ दुईजना क्रिकेट हेरिराख्नु भएको छ, इन्जोय गरिराख्नु भएको छ पुरै। बाहिरको भ्यू चाहिँ यहाँ देख्न सक्नुहुन्छ, यस्तो छ। बाटो नि बन्दै रहेछ हो यहाँ। यहाँ चाहिँ दामी झर्ना रहेछ बिचमा, तर झर्नाको नाम चाहिँ एक्ज्याक्टली थाहा छैन। यहाँ पानी खेलाइरहेछ, हामी बस रहेर बसिरहेछौँ। यहाँ देख्न सक्नुहुन्छ पारी गाउँहरू। बाटो चाहिँ लास्टै फोहोर रहेछ, फोहोर रहेछ अरे, कच्ची रहेछ बाटो, यस्तो रहेछ, धुलै धुलो यस्तो रहेछ। यहाँ हेर्नु न, यस्तो छ। अहिले चाहिँ हामी बस पार्क झरिसकेको छौँ। यो चाहिँ घान्द्रुकको बस पार्क अरे। यहाँ चाहिँ धेरैजना स्टुडेन्टहरू सँगसँगै कलेजकोहरू पनि आउनु हुँदो रहेछ। कस्तो लाग्दैछ? जाडो हुँदैछ अरे। यहाँ देख्न सक्नुहुन्छ यहाँबाट हिमाल सँगसँगै यहाँ खच्चड पनि रहेछ। यहाँबाट यस्तो दामी भ्यू हेर्न सक्नुहुन्छ। यहाँबाट चाहिँ हिँडेर जानुपर्ने हुँदो रहेछ। त्यही भएर अब हामी हिँड्नका लागि रेडी पोजिसनमा छौँ सबैजना। Hello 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 hello. यहाँ देख्न सक्नुहुन्छ यस्तो छ। यहाँ चाहिँ एकजना चाहिँ यहाँ घोडामा चढेर जाँदै हुनुहुन्छ, हाम्रो दिदी। उहाँ अलिक अशक्त हुनुहुन्छ, त्यही भएर। यी यता भाइ कस्तो लाग्दैछ त?
मलाई यस्तो मजा लागेको कि लाइफको सबैभन्दा ह्याप्पी मुमेन्ट, ब्युटिफुल मुमेन्ट, यस्तो मुमेन्ट।
यहाँबाट चाहिँ हाम्रो पैदल यात्रा सुरु भयो। अरू चाहिँ गइसक्नु भएको छ, हामी चाहिँ भर्खर बाटो लाग्दैछौँ।
जाँदैछौँ।
अब कति मिनटमा पुग्छौँ लगभग थाहा छैन।
कहाँ जानुपर्ने होला हामी?
यो के हो भन्नु त, चिन्नुहुन्छ? पकड्नु च्याप्पै भन्नु त
यो पत्थर म्याम त्यहाँ हेर्नु न, पत्थरको पनि घर हुन्छ।
हुन्छ। देख्नु भएको थिएन पत्थरको घर?
टाइम हेर्दैछु म त। अनि यो पत्थर त झर्न पनि सक्छ होला नि त।
उहाँले आज फर्स्टचोटि पत्थरको घर देख्दै हुनुहुन्छ, किनभने उहाँ तराई बासिन्दा हुनुहुन्छ।
मलाई बस्नु मन लाग्यो वान नाइट म्याम।
बस्नु मन लाग्यो? ल आज गएर बस्नुपर्छ।
म पनि अब तराईमा गएर पत्थरको घर।
ओके।
अनि बोरी पनि कति सानो सानो।
चलेगा चलेगा।
उधर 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 चलो उधर।
ठीक है ठीक है, आओ ऊपर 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 आइए।
बनाओ, ऑन तो करो वीडियो को।
लो
भिडियो अन ही है।
नहीं है, ऑन नहीं है।
यहाँ
देखिए रहर इतना है।
आइए आइए, ठीक है।
चलो न हम जल्दी ऊपर ऊपर।
को नि त?
हामी हरायौँ कि हिमाल देख्यो।
हाम्रो चाहिँ यो होटलमा आज स्टे गर्छौँ। यहाँबाट त जाने ठाउँ रहेछ। हामी अघि चाहिँ एकछिन चाहिँ हराइ पनि गयौँ, कता गयौँ अनि फेरि सोध्दै खोज्दै हामी।
सानो बास हेर्नु न यहाँबाट।
सानो बास त्यो निकालो भन्छ होइन त्यसलाई,
मालिङ्गो भन्छ होइन,
मालिङ्गो। अनि
खुट्टा पल्टिन्छ।
यस्तो छ उकालो, होटेल पनि उकालो न उकालो छ। जाँदैछौँ हामी। हिमाल देखिरहेछ यहाँबाट।
यहाँ भाग्यमा सिरी लेख्नेले मात्रै हिमाल हेर्छ यहाँ उठ्ने बित्तिकै यसरी।
ओ my God हो। यहाँ हेर्नु रुख टमाटर, यो पकाउने होइन पोलेर खाने हो।
के पकाउन नआएर
के गर्नु आएन रे?
पकाउन आँटेको थिएँ कि, अनि कसरी पकाउने अनि आएन नि फालिदिएको।
ओहो, यस्तो मान्छे चाहिँ यस्तो अमूल्य चिजले थाहा छैन। यो टमाटरको बोट हेर्नु, रुख टमाटर
टमाटरको साटो यो क्या, खोर्सानी हाल्न मिल्छ होला नि त टमाटर नै के, तर यो टमाटर
सबै। यो चाहिँ हाम्रो होटल छ, यहाँ देख्नु सक्नुहुन्छ। Oh my god, what a view.
एन्जलिया मेरो फुल सबै मऱ्यो। तपाईँहरूलाई welcome गर्नलाई हामीले गदौरी फुल पनि राखिदिएको।
Thank you. हाम्रो होटल चाहिँ यो छ।
Yes, thank you sir.
Please, हाम्रो रुम चाहिँ यो रहेको छ। Please open the door. ओहो,
मजाको कुरा चाहिँ भोलि हामी
सबैभन्दा सुरुमा चाहिँ हामी के देख्नु पाउने रहेछौँ भन्दाखेरि हिमाल देख्नु पाउने रहेछौँ साथीहरू। तलबाट अरू आउँछ भने हामी चाहिँ उठ्दै गर्दै हिमाल देख्न पाउँछौँ।
मसित जोडी
हाम्रो घान्द्रुकको एकदमै मिठो सब्जी छ, गुन्द्रुकको अचार, साग, अनि यस्तो छ दाल। खाना मिठो छ सर खाना। अब हामी खाना खाने हो। हात धोएर त गोर्खेली हात भनेर अब हामी खाना खाँदैछौँ। गक्का गङ चिकन छ, कस्तो छ? यो लाइनमा सबै चिकनवाला, उहाँ हुनुहुन्छ भेजवाली। ओहो, उहाँ पनि हुनुभएछ भेज।
म्याडम म आउँदैछु पर्खिनु।
छैया छैया।
अब काट्नु पर्यो केक।
Hello, good morning सबैजनालाई। यो चाहिँ हाम्रो घान्द्रुकको, अनि घान्द्रुकमा यस्तो लकी भयौँ कि हामी यस्तो लकी ठाउँमा बेड पनि पायौँ कि उठ्नु बित्तिकै देख्नु सक्नुहुन्छ तपाईँहरूले हिमाल। बिहानी उठ्न बित्तिकै हिमाल देख्न पाइयोस् भनेको चाहिँ यही होला है साथीहरू होइन। उठ्नु पाएको छैन, हिमाल देख्नु चाहिँ कस्तो राम्रो देखिरहेछ। तपाईँहरू पनि आउनु सक्नुहुन्छ। ओभर दामी छ। अझै पनि तलतिर चाहिँ उज्यालो भए छैन क्या। यो चाहिँ अहिलेको, अघि चाहिँ हल्का घाम लागेको थिएन, अहिले चाहिँ बिहानै घाम लागेको भ्यू हो। ऊ त्यो साइडमा भर्खर पुग्दैछ त्यो, त्यहाँ चाहिँ यतापट्टि चाहिँ मजाले लागिरहेको छ। ओभर राम्रो देखिरहेको छ है साथीहरू।
यो चाहिँ अन्नपूर्ण हिमाल हो भने त्यो सानो चाहिँ मार्दी हिमाल, अनि यो चाहिँ माछापुच्छ्रे हिमाल छ। तपाईँहरूले यहाँबाट देख्न सक्नुहुन्छ तिनवटा हिमाल। अहिले चाहिँ पुरा सबतिर घाम लागिसकेको छ, यहाँ देख्न सक्नुहुन्छ सबतिर सब। यहाँ गाउँ यस्तो छ, यहाँ तलतिर म तपाईँहरूलाई यो साइड पनि देखाउँछु। यहाँ चाहिँ बुद्धको फोटो छ हाम्रो छेउमा। हामी बसेको होटल चाहिँ बिएस होटल हो हैन। अनि यो साइडमा पनि यस्तो छ, ऊ तल पनि छ, रिल्सहरू टिकटकहरू बनाइराखेको छ, देख्न सक्नुहुन्छ। गान्द्रुकको मर्निङको खाजा। अहिले चाहिँ हामी
9-10 भइहाल्यो।
म्युजियमको लागि जाँदैछौँ, त्यहाँ जाँदैछौँ। अहिलेको लागि होटलबाट हामी निस्किसकेको छौँ। यहाँ देख्न सक्नुहुन्छ घोडा, नहिँड्नु सक्नेलाई घोडाको व्यवस्था पनि छ। घोडी घोडा
घोडा हो नि, यसको मम्मी त यहाँ ल्याएको।
बाटो चाहिँ यता अरे, म्युजियम जान चाहिँ यता अरे। अनि हामी जाँदैछौँ। यहाँ पुरा घरहरू बनाइराख्नु भएको रहेछ। उहाँ मेरो साथी पछाडि हुनुहुन्छ। ओ
अनि म्याम हामी चाहिँ आइनौँ त तपाईँको ब्लगमा त।
यो चाहिँ यस्तो छ, यहाँ चाहिँ यहाँ हेर्नु सक्नुहुन्छ के छ, धारा छ, यहाँ खोल्सी छ, यहाँ ड्रेस पनि लगाइसक्नु भएको छ। अब हामी जाँदैछौँ। तपाईँहरूलाई कति हिमाल देखाउनु।
सर भन्नु
यहाँ हेर्नु सक्नुहुन्छ एकदमै अर्ग्यानिक साग, अर्ग्यानिक सिस्नो भनेको चाहिँ यो है साथीहरू। ल ल समात्नु नभन्नु। यहाँ टिप्दै हुनुहुन्छ। यहाँ यसलाई के भन्नुहुन्छ तपाईँहरू चिन्नुहुन्छ कि नै? यसलाई चाहिँ के भन्छ? नेभाराको पत्ता, नेभारा भन्छ जस्तो लाग्छ मलाई, के के भन्छ।
गलिसकेँ।
यहाँ अहिले हाम्रो घान्द्रुकको हिँडाइ यस्तो हुँदै हुन्छ। उहाँ एकदम ओभर एक्साइटेड भएर अनुहारमा चमक आएको आएको। आँखा मजाले हेरेर हिँड्नु पर्ने रहेछ, किनभने यो मैले खच्चडको गु टेकिसकेको छु, खच्चड होइन घोडाको गु टेकिसकेको छु। यो चाहिँ अलिक मजाले ध्यान दिएर तपाईँहरू हिँड्नु होला। यो चाहिँ तपाईँहरूलाई सजेसनको लागि।
मलाई यो लानु मन छ क्या एउटा।
लट्ठी कत्रो पाउनुभयो उहाँले? लट्ठी यो बोक्न चाहनुहुन्छ अरे, यसरी हिँड्न चाहनुहुन्छ अरे, त्यही भएर ल्याइराखेको छन्।
लट्ठीको सहाराले हिँड्दैछु गाइस।
भ्यू चाहिँ ओभर दामी छ, ओभर। लट्ठी भेटाएर खुसी, इतना खुस इतना खुस। जाँदैछौँ हामी म्युजियम। टट्टी कसले यस्तो बाटोमा गरिदिएको, यस्तो घुम्ने ठाउँमा उहाँहरूले टेकिसक्नुभयो। यसरी गर्नु पाइएन टट्टी बाटो बाटोमा। कसरी हिम्मत आयो यस्तो बाटोमा टट्टी गर्ने? हिमाल अनि तल चाहिँ यस्तो घरहरू छ। यहाँ चाहिँ अब ड्रेस चाहिँ रेन्टमा लिनुपर्ने हुन्छ, एउटा ड्रेसको 300 अरे। अब हामी यहाँ ड्रेस लाउँछौँ अनि यहाँ हामी फोटोसुट गर्छौँ। हेलो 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 हेलो, यहाँ ड्रेस लगाइसक्नु भएको छ यता। अब हामी यहाँ लाउँछौँ। अहिले चाहिँ लाछा लगाइसकेँ मैले, अब हामी ड्रेस लाउँछौँ। यहाँबाट चाहिँ गाउँ देखिन्छ पुरै। टिका पनि लगाइयो, लाछा पनि लगाइयो। यहाँ कोही श्रीमतीलाई हाम्रो सामान आउँदैछ, सामान यसरी आउँदैछ हाम्रो डोकोमा।
म त केही पनि लगाएको छुइनँ अहिले।
पाउँछ। अहिले हामी यहाँ ड्रेस लाउँदैछौँ।
यो पनि लाउने हामीले हो।
झुम्का यहाँ पाँचवटै छ है, यो सबै सेट सेट छुट्याइदिएछ।
अर्को पनि छ यहाँ एउटा।
अघि अर्चना म्याम तपाईँले लगाएको मिसकललाई दिनु न,
मलाई थाहै छैन। उयो के हो यो?
अघि ट्राई गर्नुभएको थियो नि। यो पनि छ, त्योभन्दा अलिकति सानो। यो अति सानो भयो,
त्यो झन् यो झन् ठुलो के?
यहाँ थियो त एउटा यो चोलो लगाइ हिजो त, यो त ठुलो भयो त।
यो उहाँलाई सानो भयो, यो सानो भयो त।
अनि आछि सानो ल्याएको थियो त पाँचवटै।
अनि
हो यो कि यो त ठुलो नहुने, यो त लगभग यहाँ यत्रो आउँछ नि त तिनीहरूलाई कि अझै ठुलो हुन्छ तिनीहरूलाई नि।
मतलब यो यसले यो लाउनु।
झुम्का पाएँ है यो अब तिनजनालाई यहाँ छ है।
हस् हुन्छ।
यो त अनि चुटेको रहेछ।
बुनु बुनु बहिनी, ए बिजी हो यता यी सफाइदिनु त, बान्नु न तपाईँ। यहाँ डोरी छ एउटा, यो यसको यो छिटो ढिलो भइसक्यो क्या, फोटो खिच्नै पाइँदैन।
अब यो लाउने हो होइन, यस्तरी।
लगाएर
ओ my God. ल यहाँ कसरी लाउने हो?
वाह, तपाईँको पालो
लाउनु न यो बान्ने यहाँ
कति राम्री देखिएको।
निस्क्यो। अब तपाईँ, अब मेरो पालो।
ठिक्क हाम्रो यो परेछ, किन मेरो कपालै छैन नि त। ठिक्क उ त्यो बान्ने खालको परेछ, ढुक्क भयो क्या।
हामीलाई यस्तो
यो अलि अगाडि भयो भने अलि माथि हो त्यति हुन्छ।
लु अब के के लाउनु पर्ने लगाइदिनु न।
अब यो फरिया छ त, हो त्यो फरिया लगाउनु, त्यसपछि घले लगाउनु।
यो मेरै हो, यो मेरै हो, मेरो यो यसको निलोवाला।
यो निलो निलोलाई निलोलाई
कालो खै निलो? यो यो किन?
छोटो हुन्छ छोटो हुन्छ कि
कान्दुको बा कति ह्याप्पी छ त नि हो।
एउटा मात्र कि छोटो
छोटो चाहिँ पुनम म्यामलाई दिनु न। कुन हो सबभन्दा छोटो? ऊ उहाँ हो कि हुनुहुन्छ?
यो त मलाई छोटो भयो नि।
ए मलाई मेरो कसको के हो थाहा भएन।
हो त्यो हुन्छ होला, त्यो छोटो भने सबभन्दा छोटो यही होला।
यो चाहिँ तपाईँलाई हुन्छ होला, यो उसलाई हुन्छ।
होइन ऊ हो कि यो उता थियो, उताको यता गरे हुन्छ।
यो चाहिँ छोटो जस्तो छ।
कालो लाउनु पर्ने
होइन होइन, उहाँले कालै लाउने हो, यो मेरो, यो तपाईँको।
अनि मेरो चाहिँ मेरो कालो हो।
होइन होइन, हामी ग्रिनको ग्रिन हो क्या, ब्ल्याकको ब्ल्याक हो।
यो अनि उहाँको चाहिँ खोइ त
उयो के हो त यो?
ठुलो हुन्छ। के गर्ने साट्ने?
सार्दा हुन्छ त,
कुन योसँग
सार्दै हुन्छ नि होइन।
कुन सानो छ? यो ठुलै हो,
सबभन्दा सानो यो।
यो मैले ठुलै रोजेँ। अब के लाउनु भन्नु?
ला मलाई त कालो बनाइदिनु
भले तपाईँहरूलाई त्यति चाहिँ मैले कालो हो कि निलो हो।
अब हामी घले लाउँदैछौँ।
अब जिन्दगानीमा धुलोको बजार छ।
जिन्दगानी दर्पण छ।
यो यतै हो।
म्याम पेन्टमै लाउने?
यस्तै हो, नाइटै देखिन्छ त नि मेरो।
पेन्ट नखोल्ने?
को नि त, म त पेन्टमै लाउँदैछु।
नखोल्ने
पेन्ट त मेरोमा छ।
नखोल्ने।
नखोल्ने।
हे भगवान्,
धुलो हेर्नु न।
यो चोलोको ए खोइ एकचोटि चोलो होइन ठिकै छ, त्यो खुन्तिर
ल यो मलाई सिगारिदिनुहोस् न।
मेरो त यस्तो छोटो भयो त चोलो त हुन्छ।
हो त्यसरी ख्याप्प हाल्दा हुन्छ।
म त दुई दुई नै हालेँ म्याम।
Excuse me, excuse me
खोइ तपाईँलाई चाहिँ चोलो ठुलो भएछ कि खासमा। यो चाहिँ हुन्छ होला तपाईँलाई।
Poonam ma'am, Poonam ma'am, यो चल्छ होला कि?
यहाँ हेर्नु सार्ने,
अब चाहिँ मलाई चिम्टी चाहिन्छ होला यो नचल्नको लागि।
यो चोलो मलाई सानो भएको है, यो ठुलो छ नि, यो साटौँ तपाईँ र म। ल कता कता बाँधेको, कता कता बाँधिदिएको,
अब के बाटौँ भने झरी जान्छ होइन?
बाँध्नु न। ए तपाईँको त कपाल बाट्नै छैन फेरि।
त्यही भनेको त, यस्तो छोड्दा त राम्रो देख्दैन नि। म त बान्छु नि, राम्रो देख्दैन।
यो घले हो,
ए
चेन्ज भएछ नि मामा।
कालो हो भने यस्तो बिरामी है
आज नि
ल पेट हेर्नु न सेतै।
त्यहाँ भिडियो कन्टिन्यू चलिरहेको
यहाँ सुन्नुहोस् न, मैले के भन्न खोजिरहेको छु भन्दाखेरि यहाँ चिम्टी कसैले बाँधिन्छ राम्रै भयो।
मलाई चिम्टी चाहिएको अब। ठुलो भयो।
अब एउटा लाच्छी मलाई रेड कलरको लाच्छी लानु हो।
यस्तै हो नि सानो।
खोइ बुनु,
ठिक भयो नि त अहिले।
म के गर्छु भन्नु न,
अँ
यस्तो गर्छु।
पुनम म्यामलाई त हिल लाउनु बेला लाउनु
यहाँ सुन्नु न हौ, यो मलाई बाँडिदिनु न प्लिज, प्लिज बाँडिदिनु न।
ऊ बाँडिदिनु त म बाँधिदिन्छु उहाँको, जानु बाँडिदिनु।
मेरो बाँडिदिनु न, म बाँधिदिन्छु उहाँलाई, यहाँ बाँधिदिन्छु अलिअलि। कालो मलाई लाग्छ राम्रो रहर लाग्छ।
कुन हो हामीले लाउने?
ए मलाई पनि रहर लाग्छ।
यो हो।
ए उस भरे लाउन पहिला।
घले लाउनु।
भयो
हजुर।
के खोइ पुनः ल उहाँलाई सुनहरू लगाइदिँदै गर्नुहोस् न।
कुन हो यो? हाम्रो यो चाहिँ
कान दुख्यो म्याम मेरो त यो टप लगाएर।
यो।
ए यो नि यो के कालोमा भएन?
अँ त्यसरी नै हुन्छ।
त्यो घटाउनु नमिल्ने रहेछ र। हो त्यो निलो मिल्ने थियो कि
मिल्दैन।
मिल्दैन है त्यो त।
मेरो चाहिँ कुन घले हो? कालो हो नि मेरो?
ठिक छ मेरो।
मलाई लगाइदिनुहोस्। यता कताबाट?
तपाईँ त उयो हौ मिल्नुहुन्छ त।
के गर्नुभयो त्यसपछि?
अनि यहाँ छ नि त फेरि मैले हो।
त्यसपछि के गर्नुभयो? यो बाटी दिनु भएन?
के यो पनि काटिदिनु
हल्का।
भयो? म त काली नागिन पो भएँ त आज त।
खै छोड्नु त, छोड्नु त।
जहाँ जहाँ भेट्छु त्यहीँ डस दुङ्गी भन्नु।
कसले सुहाउँदैन?
डस दूंगी मैं, मुझे गुस्सा दिलाया था, मैं आपको मैं डस दूंगी मैम।
डस दुङ्गी रास दुङ्गी।
मेरो हेर्नु न।
पानी पानी ए अँ त्यो हो त्यो पानी
कसले सुहाएन भन्नु न, यहाँ हेर्नु। यो एउटा यहाँ हेर्नु न, यहाँ भन्नु अनि
कस्तो राम्रो दिएको। मेरो चाहिँ कुन हो? ए यो लगाउनुहोस्।
ए बिरु लिनु त
यो
दाइ मेरो सुई, मेरो सुन कानको खोइ यहाँ
यो पनि लिनु। सुन सुन कहाँनि
कानको उहाँको।
ए झुम्का
यो पनि लाउने होइन?
सुन
यो हुन्छ कि
त्यसलाई सुनै भन्छ होइन त नि।
ए ए ल, ए खै घले,
अनि अरू के?
ए लगाइदिनु नि त घले।
गले
घले खै,
यति नै हो भयो।
खै मेरो कानको मलाई पनि
यो
पुनः म्याम चिन्ती दिनुहोस् भने कहाँ छ चिन्ती?
निलो पऱ्यो भयो।
म्याम चिन्ती निकाल्नु माला यो लगाउनु।
यहाँ माथि लाउने शिरबन्दी चाहिँ छैन।
छ छ।
खै हामी रेडी भइसक्यौँ,
लिपस्टिक कहाँ राख्नु भएको छ? कृपया दिनु होला।
अब हामी लिपस्टिक लाउँछौँ। अहिले चाहिँ हामी ड्रेस लगाएर यसरी हिँड्दैछौँ सुर्काउँदै। यस्तो भइरहेछ। ओ अझै आउनु बाँकी छ मासतिरकोहरू। अहिले चाहिँ हामी तल जाँदैछौँ। भारी बोकेर आउँदै हुनुहुँदो रहेछ।
दार्जिलिङमा नि यस्तो पुरा लगाएर लाउनु मन लाग्दैन।
कहाँ लाउँछन्?
कन्या मिलाउनु दार्जिलिङ
लगाइसक्नु भएको होइन यहाँ घान्द्रुकमा। अब चाहिँ हामी यहाँ म्युजियमभित्र छिरिसक्यौँ। यहाँ म्युजियमको बजार लागेको छ। यहाँ हेर्नुहोस्, ड्रेस लगाएर सबजना ओहो एक अर्कालाई चिन्नु नसक्ने भइरहेको छ, सब गुरुङ ड्रेस लगाएर डोको बोकेर।
भाली छ तर जानु पाएकै
यति धेरै भिड, यति धेरै भिड। Oh my God. यहाँ मौरी पनि रहेछ।
उयो उता हिमाल देखाउनु, उता हिमाल देखाउनु त।
ऊ त्यो हिमाल ऊ।
अब यहाँ म्युजियमबाट चाहिँ हामी चियाबारी जाँदैछौँ। शिरबन्दी मैले फुकाइसकेँ, अब हामी चियाबारीतिर जान्छौँ। अहिले चाहिँ पुरा खाली छ, सबैजना उता जानुभएको छ फोटो खिच्नलाई। यो चाहिँ घान्द्रुकको म्युजियम हो। अहिले चाहिँ पुरा सुनसान छ यहाँ। पानी खाइरहेको छु तर चिया खाने कपमा। यो चाहिँ यहाँको यो एकदमै मिठो पानी छ, चियो। साह्रै आनन्द आयो, मजाले घान्द्रुक घुम्यो साथीहरू, देख्न सक्नुहुन्छ। जति देखाउँदा पनि मलाई चित्त बुझ्दैन। कतिजनाले यहाँ कपडा चेन्ज गर्दै हुनुहुन्छ।
हामी चाहिँ चेन्ज गरिसकेको। हामी अहिलेको अवस्थामा
हल्ली होला। यसरी अँगालो मारेर हिँडिरहेछौँ।
घान्द्रुकले यस्तो बनाइसक्यो हिँडेर हिँडेर
बनाइसक्यो, एकअर्काको सहारा बिना लड्ला जस्तो भइसक्यो।
ए हिँड्दैछ।
सो हामी यसरी समातेर हेर्न सक्नुहुन्छ, एकदम हामी भिड भिडमा हिँडिरहेछौँ।
ए ए यता पनि हुनुहुन्छ पछाडि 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 पछाडि।
यसरी
अब हामी गएको ल, अब अगाडि हिँडिदिन्छु।
अगाडि अगाडि
म पनि आएँ।
ल आउनुहोस् आउनुहोस्, अँगारो मारिहाल्नुहोस्।
अँगालो मारिहाल्नुहोस् तपाईँ पनि। यस
यस यस
यस
यस, यसरी
यस यस,
यस।
एकअर्कालाई नबोकी हिँड्न सक्ने अवस्था छैन।
कति मजा आयो आज। यस यस,
ए लट्ठी छोडिहाल्यो हाम्रो तलै। अब हामी गएको ल, पर भेटौँ ल।
गलिसक्यो।
ल ल।
अब चाहिँ हाम्रो
अब हामी होटलबाट निस्किँदैछौँ गाइस।
खाना खाइसकेको छौँ। अब हामी सब निस्केको, यहाँ सबजना रेडी भइसक्नु भयो निस्किनलाई। अब हामी जाने, अब हामी जान लागेको घान्द्रुकलाई बाई बाई गर्दै। खाना खाइसकेपछि अब यहाँ बिहान बिहान चाहिँ होइन, अहिले उफ्ता पछाडि बोकिरहेछ होइन, सबको तागत आएको छैन। हजुर ल, ए पावर चेक ल भाइ गर। ल ल ल, बाई बाई सबैजनालाई। घान्द्रुकको टुर चाहिँ हाम्रो यति नै थियो। सबैजनाले लाइक कमेन्ट गर्नुहोस्। फेरि पनि म नयाँ नयाँ ठाउँ जुन जुन ठाउँमा जान्छु म त्यसको भिडियो बनाउँछु। यहाँ सबैजना रेडी भइराखेको छ गाडीमा चढ्नुको लागि। अब हामी गएको, बाई बाई। सबैजनाले लाइक कमेन्ट गर्नुहोस्।